दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका गतिविधि, उसले एमसीसीका बारेमा लिइरहेको धारणा, मुलुकको राजनीतिक संस्कार, मुलुकको अवस्था र यसबाट कसरी पार पाउन सकिएला लगायतमा हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब पहिलेदेखि तपाईँलाई मैले राजनीतिक विश्लेषककै रूपमा कुराकानी गरिरहेको छु, यद्यपि तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। यसले चाहिँ तपाईँको छवि के बनाइरहेछ विश्लेषकको या राजनीतिज्ञको, होइन? कतिको अप्ठ्यारो सहज के भइरहेछ काम गर्न?
होइन, हाम्रो पार्टीको चरित्र चाहिँ अरू जुन स्थापित पार्टीहरू छन् नि तिनीहरूभन्दा धेरै फरक छ। हामी आफै काम गरेर खाने पार्टी बनाउने भन्ने हो, होइन? आफैले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन सहितको पार्टी हो। त्यसैले म पनि नोकरी गर्छु, होइन? म पनि कहीँबाट तलब खान्छु। त्यस हुनाले हामीले चाहिँ आफ्नो काम जुन हुन्छ नि त्यो आफ्नो काम छुट्टै छ र त्यसबाहेक चाहिँ हामी चाहिँ एउटा समाजसेवाको लागि, होइन, राजनीतिक गतिविधिहरूमा चाहिँ संलग्न हुन्छ एउटा एक्टिभिस्टको रूपमा र अभियन्ताको रूपमा, होइन? त्यस हुनाले हाम्रो पार्टीको नेचर चाहिँ अरू पार्टीको भन्दा फरक छ।
तर हामी कहाँ त राजनीतिमा लाग्यो भने त
त्यस हुनाले त्यो राजनीतिमा लाग्ने भन्ने बित्तिकै हाम्रोमा कस्तो चाहिँ सोचाइ छ भने कुनै काम पनि नगर्ने, होइन, काम नभए पनि बिजी देखाउने, अनि त्यसपछि त्यो खुराफात मात्रै गर्नको लागि चाहिँ पुरै टाइम चाहिँ राजनीतिलाई दिएको छु भने। तर मैले अधिकांश राजनीतिज्ञ के देखेको छु भने नि राजनीति बाहेक सबै गरिरहनु भएको छ, राजनीति खास गर्नुहुन्न, राजनीति बाहेक केही छोड्नुहुन्न। अनि त्यस्तो खालको राजनीति हामीले गरे पनि होइन, होइन? त्यसैले हामी जति पनि चाहिँ हामी पेसा व्यवसायसँग सम्बन्धित रहेकै साथीहरूको जमात छ हाम्रो, र आफ्नो काम गरेर खान्छन्, राज्यलाई कर तिर्छन्, होइन? पहिला असल नागरिक हुनु पर्यो कि पहिला नेता हुनुभन्दा अगाडि।
त्यही भएर होला सायद पछिल्लो समयमा कुनै पनि राजनीतिक दल होस् या नेताहरू हुन्, होइन, राजनीतिक प्रति एक किसिमको वितृष्णा देखिन्छ,
त्यसमाले जहाँसम्म त हो, त्यसमाले जहाँसम्म छविको कुरा गर्नुभएको छ, यो छवि जस्तो पहिला थियो त्यस्तै लाग्छ मलाई, होइन? चाहे हरेकसँग केही पनि फरक परेको छैन, सबैसँग जस्तो पहिला रिलेसन थियो त्यस्तै छ, होइन?
केही फरक पर्दैन।
तपाईँहरूसँग जस्तो कुरा मैले हिजो गर्थेँ आज पनि त्यस्तै गर्छु। हाम्रा समस्याहरू जस्ताको तस्तै छन्, त्यस हुनाले ती समस्याहरूको समाधानको कुरा हामी गऱ्यौँ भने ती समाधानको कुरा पनि उस्तै छ, होइन?
यो दलप्रति, नेताहरूप्रति, एउटा राजनीतिप्रति नै अथवा यो व्यवस्थाप्रति नै थुप्रै प्रश्न उठेका छन्। सायद तपाईँले भर्खरै भने जस्तो एउटा राजनीतिज्ञ राजनीतिज्ञ रहेन, उसले राजनीति बाहेक अरू काम गर्न थाल्यो, होइन?
हो हो।
यो एउटा नेताहरूप्रति, दलहरूप्रतिको वितृष्णा, घृणा उत्पन्न भइरहेछ नि अहिले।
होइन, राजनीतिप्रति मान्छेहरूको आकर्षण र विकर्षण दुवै थियो। आकर्षण यस कारणले कि राजनीतिमा गएपछि मात्रै हामीले राज्य सत्तालाई जे कल्पना तपाईँले गर्नुभएको छ त्यो बनाउनको लागि त राजनीतिमै जानुपर्छ, होइन? राजनीतिलाई चाहिँ तपाईँले सक्रियतापूर्वक प्रयोग गरेर नै राज्य सत्तामा जाने हो र स्टेट क्राफ्टिङ गर्ने हो, होइन? राज्य सत्ता राम्रो बनाउने, विकासका कुराहरू गर्ने, भ्रष्टाचार कम गर्ने, होइन? भ्रष्टाचारलाई चाहिँ ती हाम्रा इन्स्टिट्युसन मार्फत चाहिँ रोक्ने, यी सबै कुरा त राजनीतिबाटै गर्नु पर्यो, होइन? राजनीतिले नै गर्ने हो। तर अर्को साथसाथै विकर्षण केमा छ त भन्दाखेरि त्यहाँ गइसकेपछि अधिकांश मान्छेहरू एउटा सानो उद्देश्यको लागि एउटा गाडी, एउटा घडेरी, एउटा घरमा चाहिँ सबै राजनीतिकहरूको त्यो सपना जति पनि छ त्यो चाहिँ त्यहीँ गएर टुङ्गियो, होइन?
अब यो जुन राजनीतिप्रति आकर्षण विकर्षण त होला, तर कुन राजनीतिक व्यवस्थाको राजनीति भन्ने हो?
हो,
अहिले हामी जुन व्यवस्था अन्तर्गत राजनीतिको अभ्यास गरिरहेका छौँ यसप्रति मान्छेको निराशा बढाएको छ कि छैन?
होइन, त्यो डेलिभरी भएन, होइन? राजनीतिज्ञहरूले जुन बाचा, जुन प्रतिबद्धता उनीहरूले चाहिँ गरेर त्यहाँ गए, त्यसपछि ती बाचा र प्रतिबद्धताहरूको सामान्य कुरा, मेरो नेता इमान्दार छ र आफूले गरेको प्रतिबद्धतालाई लागू गर्नको लागि उसले सबै नसक्ला तर त्यहाँ चाहिँ सुरुवात गरेको छ भन्ने पनि भएन कि। अनि उनीहरूले जिताएका नेताहरू उनीहरूले भनेको विरुद्धमा अनि रातारात चाहिँ करोडपति हुने, अरबपति हुने अब घटनाहरू देखिरहनु भएकै छ।
यो नेताहरू किन कमिटेड हुन सकेन त मुलुक र जनताप्रति?
अनि त्यसले गर्दाखेरि होइन, अब एउटा कुरा के भयो भने पहिला त चुनाव असाध्यै महँगो बनाउनु भयो, आफै महँगो बनाएपछि भ्रष्टाचार गर्नु पर्यो। जब एउटा सांसदको लागि तपाईँ 10 करोड 20 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ, त्यसपछि के हुन्छ होला भन्नु न, होइन? अब नेताहरूले आफै भनिरहेछन् हामीलाई चाहिँ चुनाव जिताउनको लागि चाहिँ पैसा दिएका चाहिँ ठेकदारहरू आउनु बित्तिकै उनीहरूले के भन्न सक्छन् त, होइन? आज एक एकजना सबैका नेताका ठेकदार छन्, प्रधानमन्त्रीको पनि ठेकदार रहेछ, होइन? सबैका ठेकदारहरू छन् र ती ठेकदारहरू चाहिँ ती नेताहरूसँग चाहिँ यसरी उनीहरूको चाहिँ सम्बन्ध गाँसिएको छ कि।
कि उनीहरूको चाहिँ स्वार्थ बाहेक दुईटा मिलेर त्यो स्वार्थको चाहिँ बाहेक
यो भ्रष्टाचार भन्ने कुरा मानिसको आचरणसँग, उसको नियतसँग जोडिने विषय हो अथवा यो मुलुकको राजनीतिक प्रणाली, चुनाव प्रणाली ठिक भएन भनेर उब्जिएको विषय हो?
होइन। त्यति मात्रै होइन, यो त पहिलो कुरा त आचरण नै हो। जब कुनै व्यक्ति म चाहिँ घुस खान्न भन्छ भने उसको भित्रैदेखि नै होइन त्यो इमान्दारिता छ भने चाहिँ उसले घुस खान्न। तर कतिपयलाई चाहिँ त्यो संरचनाले घुस खान पर्ने ठाउँमा लैजान्छ। एकचोटि खान अलिकति हिचकिचाउला, त्यसपछि त्यो बानीको रूपमा होइन, त्यो एउटा संस्कारको रूपमा अगाडि बढ्छ। हाम्रा नेताहरू त अहिलेदेखि होइन नि त, उहाँहरूको जुन अपारदर्शी जीवनशैली हो त्यो त आजदेखि होइन नि, राजनीतिमा लागेको दिनदेखि नै उहाँहरूको कुनै कमाइ त छैन होइन। बिना कमाई उहाँहरू चाहिँ कहाँबाट बाँच्नु भएको छ भन्दा त्यही राजनीति गरेर। त्यो राजनीति गरेर भनेको के हो भन्दा अवैध आर्जन भएर, त्यो अवैध आर्जनबाट चाहिँ बाँच्ने जुन बानी लाग्यो त्यो चाहिँ नेता हुँदाको दिनबाट, तपाईँ एउटा सामान्य चाहिँ अखिलको चाहिँ विद्यार्थी हुँदाबाट जब चन्दा उठाएर अलिकति चाहिँ आफ्नो चाहिँ खानालाई पहिला सुरुमा चियामा भ्रष्टाचार गर्यो होला, त्यसपछि खाजामा पुग्यो होला होइन, त्यसपछि एउटा लुगामा पुग्यो होला, अनि हुँदै हुँदै चाहिँ के त भन्दाखेरि त्यो एउटा संस्कार भएर आज अरब खरबमा पुग्यो। त्यही संस्कार बढ्दै जाने त हो।
हामी कहाँ चाहिँ अधिकांश नेताहरू भ्रष्ट छन् है?
एउटा चाहिँ संरचनाले भ्रष्ट बनाएको छ, संरचना नै भ्रष्ट छ कि उहाँहरूको। त्यो भ्रष्ट संरचनाबाट नजाने हो भने तपाईँ त्यहाँ नै पुग्नुहुन्न। अनि त्यहाँ पुग्नका लागि उसले के गर्छ भने आफ्ना आसेपासेलाई चाहिँ बचाउनु पर्यो। तपाईँ एउटा पोल हुनुभयो भने अनि तपाईँका जुन कार्यकर्ता भन्ने छन् नि ती सबै चाहिँ तपाईँलाई चाहिँ दोहन गरेर बाँच्छन्। तपाईँलाई दोहन गरेर बाँच्नको लागि त तपाईँले पनि कहीँ दोहन गर्नु पर्यो नि त। अनि त्यो दोहन तपाईँले कहाँ गर्नुहुन्छ? राज्यमा गर्नुहुन्छ। त्यस हुनाले पार्टीभित्रका पदहरूमा जुन लडाइँ देख्नुहुन्छ नि तपाईँले, त्यो पार्टीभित्रको लडाइँ चाहिँ राज्य सत्ताको लडाइँमा जान्छ क्या, त्यो फेरि त्यहाँ रूपान्तर हुन्छन् ती पदहरू होइन। आज पार्टीको पद लिएको जुन मान्छे चाहिँ त्यही भोलि मन्त्री हुन्छ। हेर्नु,
यो भन्ने एउटा, गर्ने एउटा, सिद्धान्त एउटा, देखाउने एउटा। अब सर्वहारा वर्गको नेतृत्व गर्ने नेकपा भन्यौँ, कम्युनिस्ट पार्टीहरू भन्यौँ, अहिले मुलुकमा हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा तिनै कम्युनिस्ट पृष्ठभूमि भएका, तिनै कम्युनिस्टको चाहिँ सिद्धान्त बोकेर अगाडि गएका नेताहरूको देखिन्छ।
होइन।
ताजा ताजा कुरा गर्दा अब सिधै जाँदाखेरि पछिल्लो समय हाम्रो गोकुल बास्कोटाज्यूको जो प्रकरण आयो, उनले राजीनामा दिइसकेका छन्, छानबिन होला, त्यो ठाउँमा छ। महासचिवलाई पनि यो आरोप नलागेको होइन बालुवाटार प्रकरणमा, त्यसमा पनि जो अख्तियारले गर्यो थुप्रै प्रश्नहरू उब्जिएका छन् होइन, त्योभन्दा अगाडिका छन्। प्रधानमन्त्रीमाथि प्रश्न उब्जिसक्यो, पार्टीका अध्यक्षहरूमाथि प्रश्न उब्जिसक्यो, ती सबै कम्युनिस्ट सर्वहारा वर्गको चाहिँ हामी हित गर्छौँ भनेर आएका मान्छेहरू नै यसरी करप्ट हुन थाले भने यो के किसिमको राजनीति हो र यो कुन संस्कारतर्फ हामीलाई लग्दैछ?
पहिलो कुरा त उहाँहरूको सर्वहाराको राजनीति गर्ने भने उहाँहरूको दाबी मात्रै हो। नेपालमा त्यो सर्वहारै छैन। सर्वहारा कहाँ हुन्छ? मार्क्सले परिभाषित गरेको सर्वहारा त्यो औद्योगिक क्रान्तिको बेलामा औद्योगिक सर्वहारा थियो। अनि त्यो सर्वहारा, त्यो औद्योगिक सर्वहारालाई मार्क्सले जुन प्रोलेटेरिएट भने त्यो चाहिँ त्यो प्रकारको अर्थव्यवस्थामा जसलाई चाहिँ प्रतिस्पर्धात्मक पुँजीवाद, कम्पिटेटिभ क्यापिटलिजम भनेर मार्क्सले परिभाषित गरे। र त्यो पुँजीवादमा जुन खालको सर्वहारा चाहिँ औद्योगिक सर्वहारा चाहिँ लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा युरोपमा चाहिँ त्यो उत्पन्न भयो त्यो सर्वहारा, किनकि त्यो औद्योगिक क्रान्ति, म्यासिभ औद्योगिक क्रान्ति सुरुवात भयो। अनि त्यो सर्वहाराको सिद्धान्त हो मार्क्सिजम होइन। त्यसलाई उहाँहरूले चाहिँ जस्ताको तस्तै नेपालको चाहिँ वर्ग विश्लेषण, नेपालमा कस्तो वर्ग बस्छ भनेर तपाईँले हेर्नुभयो भने भारतमा तपाईँ 3 पुस्ता रेलवे चाहिँ प्लेटफर्ममा जन्मिएका मान्छेहरू छन्, ती रियल सर्वहारा हुन् कि। तर नेपालमा त्यो छैन। हामी कहाँ चाहिँ सामान्यतया किसान जस्तो पनि छ, आफै उत्पादन पनि गर्छ, आफै खान्छ, अलिकति चाहिँ दुईटा बाख्रा छन्, दुईटा गाई छन् होइन। यो अब एकदमै सर्वहारा भन्ने अलिअलि चाहिँ गोठालाहरू होइन, जसलाई चाहिँ पैसा नदिकन अलि सर्वहारा पनि नभनौँ त्यसलाई चाहिँ त्यो कृषि सर्वहारा भनौँ न, त्यस्तो थियो। अहिले त्यसको सङ्ख्या पनि स्वाट्टै घट्या छ होइन, थोरै केही होला बाँचिरहेका।
गुजराको जिन्दगी बाँचिरहेका।
र हाम्रो चाहिँ धनी पनि त्यो खालको चाहिँ ठुलो पुँजीपति पनि खासै नभएको हाम्रो मुलुकमा होइन। अलिकति हाम्रो चाहिँ पर क्यापिटा इन्कमका हिसाबले तपाईँले चाहिँ डिफाइन गर्नुहुन्छ भने त्यो निम्न मध्यम वर्गीय मान्छेहरू भएको होइन। तर पनि त्यो स्ट्यान्डर्डमा हेर्नुहुन्छ भने मध्यवर्ग चाहिँ नेपालमा त्यो बढ्दै बढेन, किनभने त्यो आयस्रोतै बढेन कि कसैको होइन। विगत चाहिँ 270 वर्षको इतिहास हेर्नुभयो भने त्यो आयस्रोत ठप्प जस्तै छ क्या, एउटै छ होइन। पृथ्वीनारायण शाहको पालामा पाउने तलब र अहिले पाउने चाहिँ एउटा चाहिँ अधिकृतको तलब एउटै छ कि। भन्नाइको मतलब के हो भने यो 250 वर्षको दौरानमा हाम्रो चाहिँ प्रगति जहाँको चाहिँ ठप्प छ।
र जुन सर्वहाराको चाहिँ यहाँका कम्युनिस्टहरूले कुरा गर्छन् त्यो किताबका सर्वहारा हुन् के, दस्तावेजका सर्वहारा हुन्। अब त्यो दस्तावेजका सर्वहाराप्रति उहाँहरूको दस्तावेज छँदैछ, त्यो दस्तावेज चाहिँ एउटा पार्टीको महाधिवेशनमा पारित गरेपछि कसैलाई लागू गर्नु पर्दैन, त्यो पढ्न पनि पर्दैन होइन। त्यस हुनाले उहाँहरूले दाबी गरेको कुनै सर्वहारा वर्ग पनि यहाँ छैन। जहाँ औद्योगिक क्रान्ति नै भएन त्यहाँ औद्योगिक सर्वहारा हुँदै हुँदैन होइन, हुँदै नभएको सिद्धान्त के भन्ने त्यो।
त्यो सिद्धान्तको कपी पेस्ट गरेका हुँ भयो।
त्यस हुनाले उहाँहरूले हो त्यही हो, त्यति हो,
हाम्रो देशको लोकालिटीमा, यहाँको लोकल स्टेटमा त्यो कुराको चाहिँ कुनै मिनिङ छैन, समानता पनि छैन।
छैन हो। त्यस हुनाले उहाँहरूको चाहिँ वर्ग चरित्र कस्तो बनिएको छ भन्दाखेरि त्यो दोहनकारी, अर्काले उत्पादन गर्छ त्यसमा लोभ गरिहाल्ने, अनि कहीँ कसैले चाहिँ पैसा कमायो त्यसले कमाएछ नि त, त्यहाँ जानु पर्यो उठाउन होइन। अनि त्यसपछि हो, त्यसपछि त्यो कमाउनेलाई पनि के गर्ने भने, कमाउनेलाई के गर्ने, राज्य दोहनको एउटा चाहिँ अवैध कामको लागि चाहिँ एउटा सेटिङ मिलाइदिने होइन।
अर्काको लोभ गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, खोज्ने।
उदाहरणको लागि त्यही यिनै खरिद बिक्री जति छन् नि होइन, कर्मचारी मिल्यो, एजेन्ट मिल्यो, ऊ मिल्यो, तिनवटा मिलेपछि अनि त्यो ट्रायङ्गल बनायो, शोषण गर्यो होइन। त्यो शोषण राज्यमाथि गर्यो, जनताको करमाथि गर्यो।
कम्युनिस्टहरूले फेरि सबैभन्दा बढी नारा दिने भनेको अझ उत्पादन, उत्पादन गर्ने भनेको, उत्पादन भनेको त सेटिङ मिलाउने कमिसनको उत्पादन रहेछ।
अब मैले कम्युनिस्ट मात्रै भन्दिनँ, नेपालको सत्तामा जाने हरेक होइन, त्यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने यहाँ केही पनि फरकै छैन कि, कुनै केही कुरामा पनि फरक छैन। त्यो अनुहारहरू फरक छन्, फरक मान्छेहरू लाए, काम एउटै हो।
काम एउटै भयो, काम एउटै, व्यवहार एउटै, शैली एउटै।
त्यो पनि कसरी बाँडिएको भन्नु न, कसरी बाँडिन्थ्यो भन्नु न। अब बाटा माथितिर काङ्ग्रेसहरू छन् भने बाटा मुनितिर क्या सबै कम्युनिस्ट, पल्लो गाउँ चाहिँ वल्लो गाउँका मान्छेसँग रिस उठ्यो भने पल्लो गाउँ कम्युनिस्ट, वल्लो गाउँ काङ्ग्रेस, यसरी बाँडिएको हो क्या त्यो। त्यसो हुनाले त्यो बाँडिँदाखेरि उनै वर्ग उस्तै उस्तै कम्युनिस्ट र काङ्ग्रेसमा तपाईँले खासै फरक देख्नुहुन्न होइन। अझ जीवनस्तर हेर्नुहुन्छ भने कम्युनिस्टहरूको धेरै तडक भडक छ, काङ्ग्रेसहरूको भन्दा धेरै तडक भडक जीवन चाहिँ कम्युनिस्टहरूको। किन भयो भने
अब काङ्ग्रेसहरूले देखाएर खाने भए, कम्युनिस्टहरू कम्बल ओढेर खाने भए।
उनीहरूमा होइन, उनीहरू चाहिँ के हो भने त्यो हिजोको जुन कुण्ठा अलिक गरिब वर्गबाट आएछन्, गरिबको राजनीति गर्ने भनेपछि गरिब वर्गबाट आए, गरिब वर्गबाट आएपछि त्यो विगतमा नपाएको जुन कुण्ठा हो नि, खाना लाउन राम्रो नपाएको जुन चाहिँ त्यो कुण्ठा हो, त्यो पनि यहाँ आएर पोख्ने भयो कि। अनि त्यो कुण्ठाले चाहिँ गर्दाखेरि उनीहरूलाई अझ बढी त्यो तडक भडकको चाहिँ आवश्यक भयो
अब यो सैद्धान्तिक पृष्ठभूमिमा टेकेर म अलिक खुला रूपमा प्रश्न गर्छु, जो गोकुल बास्कोटा प्रकरण आयो, अब यसले नेकपामा ल्याउने तरङ्ग के हुन सक्छ?
होइन। यो त नेकपामा त अहिले मात्रै आएको त होइन, हेर्नुहोस् यो होइन, यो त एकजना समातिएको मात्रै हो, सबैको धन्दा त त्यही छ, धन्दा त्यही नै छ। र नेपालमा यो एक प्रकारको ओपन सेक्रेट छ होइन। यसैलाई यो अलिगार्की भन्छ अङ्ग्रेजीमा, यो कुलीन तन्त्र, त्यसलाई अल्पतन्त्र पनि भन्नुहुन्छ। एउटा यस्तो चाहिँ सेटअप हुन्छ होइन, एउटा रबर्ट मिसेल्सको एउटा थ्योरी नै छ आइरन ल अफ अलिगार्की भन्ने। त्यो के हो भन्नुहुन्छ भने गोकुल बास्कोटा, अर्को एउटा एजेन्ट अनि यहाँको कर्मचारी मिले नि, अनि मिलेर राज्य दोहनको एउटा चाहिँ ट्रायङ्गल बनाउँछन् के, ट्रायङ्गल। अब यो ट्रायङ्गल भयो नि त यी होइन, यहाँ चाहिँ तपाईँको एउटा यो चाहिँ एउटा ट्रायङ्गलको चाहिँ एउटा एङ्गल चाहिँ अब यी तिनवटा चाहिँ के हुन् भने व्यापारी अथवा कमिसन एजेन्ट होइन, जसले बेच्छ, अनि चाहिँ नेता अनि कर्मचारी, ठ्याक्क मिलेर चाहिँ राज्य दोहन गरे।
एउटा सेगमेन्ट भयो, अर्को सेगमेन्ट भयो।
राज्य दोहन गर्ने भनेको त्यही हो होइन, अरबौँको बना, खरबको बना।
यसमा कतिपयको आशंका के छ भने त्यो ट्रायङ्गल भन्दा बाहिर एपेक्समा अर्को एउटा डिजाइनर छ हैन, he may be the prime minister, त्यो किसिमको भनेका छन्।
अब कम्युनिस्ट पार्टीमा चाहिँ यसले होइन, अब यसको कनेक्सन त सिधै देखिएको छ नि त, उहाँको कनेक्सन नभइकन अडियो पहिले नै आएको थियो होइन। प्रशंसा हेर्नुहोस् न, यो हुँदाको अघिल्लो दिन एउटा प्राइम मिनिस्टरले त्यो लेभलको चाहिँ जनतामा चाहिँ त्यो खालको वितृष्णा भएको व्यक्तिलाई होइन कसरी प्रशंसा गरेको छ। एकातिर सम्पूर्ण पोलिटिसियन, एकातिर गोकुललाई राख्दाखेरि पनि अझ गोकुलको तुलो तल हुन्छ भने अनि त्यो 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 प्रधानमन्त्रीले होइन अर्को दिन चाहिँ खरबको भ्रष्टाचारमा पर्छ
यो नैतिकताको प्रश्न उहाँमाथि उभिन्छ कि उभिँदैन?
होइन, उभिएको छ। नैतिकता कहाँ छ र? अनि
अब म नैतिकवान मान्छे हुँ, नैतिकवान प्रधानमन्त्री हुँ भन्नको निम्ति उहाँले के गर्नु पर्यो?
हेर्नुहोस् नै, हो त्यो राजीनामा दिनुपर्छ, उहाँले गर्नु पर्यो त्यो राजीनामा।
राजीनामा?
राजीनामा नैतिकताको आधारले, गोकुलले दिएको अनैतिकताको आधारमा हो होइन। मैले प्रतीक प्रधानजीको शब्द लिन्छु, बाह्रखरीको सम्पादक होइन, उहाँले चाहिँ लेखेको आर्टिकल मलाई वास्तवमा एकदमै मन पनि पर्यो।
मैले पढेको छु।
उहाँले जे भन्नुभयो नि यथार्थमा त्यही नै हो। त्यो अनैतिकताको आधारमा राजीनामा हो, नैतिकताको आधारमा दिने भने त प्रधानमन्त्रीले दिनु पर्यो
अब चाहिँ यो विषय थप छानबिन कसरी हुनुपर्छ? राजीनामा दिँदैमा सब कुरा अब सक्यो, रफादफा भयो, केही हुँदैन अब?
होइन। पहिलो कुरा त राजीनामा भने त छानबिनको लागि सहज बनाउने हो होइन। तर मलाई चाहिँ के लाग्दैन भने जस्तै अहिले अख्तियार छ, जस्तै सम्पत्तिको शुद्धिकरण, सम्पत्तिको त्यो सम्पूर्ण प्रधानमन्त्रीले आफै राख्नु। अब अख्तियारमा चाहिँ त्यो जुन खालको स्ट्रक्चर छ नि अख्तियारको अहिले, त्यसले जुन बालुवाटार प्रकरणमा, त्यो ललिता प्रकरण भनौँ, त्यसमा जुन यति धेरै मान्छेलाई मुद्दा लगाएको छ नि होइन, त्यो स्ट्रक्चरले धान्दै धान्दैन कि त्यो मान्छेलाई, ती मान्छेलाई मुद्दा लाउने त्यो अख्तियारको हैसियतै छैन। अब अख्तियारले भन्नुहोस् न,
अब यहाँ अख्तियार लगायो भने पनि अथवा न्यायालयमा गयो भने पनि उनीहरूलाई दोषी करार गरेर सजाय दिने होइन कि निर्दोष साबित गर्ने देखिएछ।
हो त्यो छैन, हो त्यही नै हो। उहाँहरूको चाहिँ त्यो संरचना जुन छ नि त्यो पत्याउनु पर्छ के, त्यो पत्याउने खालको हुनुपर्छ के। जुन मान्छेलाई कारवाही गर्छु भनेर तपाईँ आउनुहुन्छ, त्यसका चाहिँ त्यसको जुन सामञ्जस्यता हो नि त्यो मिल्नुपर्छ। अहिले अख्तियारको संरचना तपाईँ हेर्नुहुन्छ र यी मान्छेहरू एकातिर हेर्नुहुन्छ भने त्यो अख्तियार यति निरीह देखिन्छ, त्यसले चाहिँ केही पनि छैन।
ट्रस्ट नै छैन। अख्तियार होस्, पुलिस होस्, सेना होस्, चाहे न्यायालय होस्, चाहे मानवाधिकार होस्, यी सार्वजनिक संस्थानहरू संवैधानिक निकायमै मानिसहरूको विश्वास गुमिसक्यो।
हो हो त्यही त गुमिसक्यो। त्यही नै हो अहिलेका पोलिटिसियनहरूले गरेको पहिलो काम के हो भने त्यसलाई मात्रै चाहिँ एउटा त्यो अरूलाई तर्साउने एउटा अस्त्रको रूपमा र जनतालाई चाहिँ झुक्क्याउने एउटा अस्त्रको रूपमा मात्रै प्रयोग छ। त्यो उनीहरूलाई चाहिँ सजाय दिने, उनीहरूले सजाय पाउने र त्यो खालको संरचना बनाउनेतिर हामी सधैँ छैनौँ। र त्यो संवैधानिक निकायहरूले त्यो खालको सम्पूर्ण चाहिँ आस्था, त्यो खालको विश्वास सबै गुमाइसकेको छ।
अब यी विषयहरू पार्टीका पनि छानबिनका विषय हुनुपर्ने, चाहे जुनसुकै पार्टीको भए पनि। कुनै व्यक्तिका बारेमा चाहिँ पार्टीमा छानबिन पनि हुन्छ, तुरुन्तै पार्टीको बैठक बसेर निर्देशन दिन्छ होइन, तर कुनै व्यक्तिका बारेमा त्यो छलफलको निम्ति प्रश्न उठाउनु पनि नसक्ने, यो के भयो?
होइन, यिनीहरू चाहिँ मलाई अचम्म के लागेछ भने यो भ्रष्टाचार आइसकेपछि पनि उनीहरूका चाहिँ कैयौँ चाहिँ नेताहरू, जो युवा नेताहरू भन्छ नि, उनीहरू अझ भ्रष्ट छन् कि त्यो छानबिन मात्रै नभए हो, नत्र अहिले चाहिँ त्यसको प्रशंसामा है यत्रो गोली खाएर हामी चाहिँ बाँचेका हौँ होइन, यत्रो चाहिँ यातना खाएर हामी बाँचेका हौँ भन्नेहरू त्यो भ्रष्टाचारको गोलीबाट यसरी ढलिरहेछन्, तर कसैले एउटा आवाज छैन, कहीँ कतै आवाजै छैन त्यो पार्टीभित्र। अझ प्रशंसा छ, अझ चाहिँ यो चाहिँ नखाँदै चाहिँ यो आरोप प्रमाणित नहुँदै होइन, चुप लाए पनि हुन्छ नि, पुरा चाहिँ त्यसको सपोर्टमा होइन भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने चाहिँ खालको आशयमा चाहिँ लेखिएका छन् होइन।
भ्रष्टाचार संस्थागत हुँदै गयो।
हो, र त्यो पुस्ताले भ्रष्टाचारका लागि अझ बढी ठुलो आधार तयार गर्दैछ र आफूलाई चाहिँ मार्दैछ के। र त्यो पुस्ताले त अहिलेको जुन चाहिँ हाम्रो देशमा भन्नुहोस् न, अहिले 45 वर्षको उमेर समूह मान्छेहरू होइन, 45 वर्षभन्दा तलको मान्छेहरू झन्डै 50% हाराहारीमा छ। यो सधैँ रहिरहन्न, हामीलाई यो 10-20 वर्षको विन्डो चाहियो र यसमा चाहिँ हाम्रो देशले प्रगति गर्ने यही समयमा हो। अब त्यसपछि यो उमेर समूहका मान्छे यति धेरै त हुँदैनन् हेर्नुहोस् होइन, त्यसपछि त केटाकेटी बुढाबुढी हुन्छन्। र अहिले चाहिँ त्यसलाई चाहिँ पोलिटिक्समा आकर्षित गर्ने त्यो त अहिलेको युवा पुस्ताले गर्नुपर्ने हो नि, त्यहाँको त्यही छैन हेर्नुहोस्।
यो भ्रष्टाचार हो, त्यही त, यो भ्रष्टाचार लगायत यस्ता किसिमका गतिविधिमा आइसोलेट गरेर हेर्न किन सकिँदैन? जस्तो उदाहरणको निम्ति गच्छदारलाई अख्तियारले मुद्दा लगायो, काङ्ग्रेस कसरी उत्रियो, नेविसंघ कसरी आयो, तरुण दल कसरी आयो, उसले त्यहाँ राजनीति मिसाइदियो। उसले के भन्यो भने पक्षपात भयो, पूर्वाग्रह भयो, होइन? हो, यो किसिमको संस्कार पनि त देखियो नि त। यसले त भ्रष्टहरूलाई जोगाउने, एउटा निर्दोषलाई फसाउने,
हो, त्यही नै हो हाम्रो चाहिँ अख्तियारको त्यो संरचनाको कुरा मैले गरेँ नि अघि, हो त्यो विश्वास भएन कि त्यो हुनाले विवादित भए होइन, निर्णयहरू विवादित हुने, अनि त्यहाँ चाहिँ अलिकति त्यो पूर्वाग्रह देखिने होइन, त्यहाँ अलिकति राजनीतिक चाहिँ प्रतिशोधहरू देखिने। त्यो किन बन्छ भन्दा त्यो प्रतिशोध होला नहोला होइन, तर अख्तियारले चाहिँ गर्न बित्तिकै त्यो मान्छेप्रति एकदमै अब कतिपय मान्छेहरू जस्तै चन्द्रदेव जोशी जस्ता मान्छेहरू छन् होइन, अब कोही कतिपय अवस्थामा चाहिँ उहाँहरूको लाइफस्टाइल सबै हेर्दाखेरि पनि अब त्यो सबै विजय गच्छेदारदेखि सबैलाई चाहिँ एकै ठाउँमा तपाईँले जसरी रुमल दिनुहुन्छ नि, त्यसका चाहिँ आशयहरू पनि हुन्छन् भ्रष्टाचारमा होइन।
यसले हाम्रो समग्र
कतिपय भ्रष्टाचार नहुँदा पनि भएको हुन्छ र कतिपय भएको हुँदाखेरि पनि कतिपय मान्छेहरू चाहिँ परिस्थितिजन्य निर्दोष हुन्छ।
त्यो त एउटा व्यक्तिले गर्ने निर्णय भन्दा पनि त्यो त टिमको प्रक्रियागत रूपमा आएको परिणाम हो नि।
हो हो हो।
त्यो भए हुनाले कतिपय मानिसहरू
अब तपाईँले यसरी हालिदिनु भएको छ होइन, यसरी राखिदिनु भएको छ कि जहाँ चाहिँ त्यसलाई विश्वास गर्न चाहिँ गाह्रो छ मान्छेहरूलाई। त्यस हुनाले विवादित हुने संस्थाहरूलाई चाहिँ विवादित बनाउने त उहाँहरूको चाहिँ पहिल्यैदेखिकै हो नि
यो किसिमको परिपाटी, यो किसिमको व्यवहार, सार्वजनिक संस्थानहरूको पनि पूर्वाग्रही व्यवहार, उनीहरू कमजोर हुँदै जाने हो भने समग्रमा लोकतन्त्र कमजोर हुने हो, यो ल्याइएको राजनीतिक व्यवस्था गणतन्त्र कमजोर हुने हो, होइन? अब कमजोर हुने हो के, कमजोर हुन थालिसक्यो जस्तो लाग्दैन?
होइन। मलाई त कमजोर हुने मात्रै होइन कि यो अब यो त कुनै पनि चाहिँ एङ्गलबाट तपाईँले हेर्नुभयो भने यो जनतना अब हेर्दाखेरि तपाईँ निर्वाचन पनि भएको छ होइन, सरकार पनि बनेको छ, तर जुन जुन ढङ्गले राज्यका चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू भत्काइँदैछ र जुन ढङ्गले त्यसमा बिस्तारै बिस्तारै त्यसको चाहिँ जुन नेचुरल फङ्सन हो नि त्यसलाई चाहिँ डिफङ्सन गर्नको लागि जुन प्रयत्नहरू सत्ताबाट भइरहेका छन्, यसले त यो सत्ता त तपाईँले चाहिँ हेर्नुभयो भने काहीँ कतै पनि यो एउटा प्राकृतिक ढङ्गले चलेको काहीँ पनि देख्नुहुन्न। तपाईँ सबै सेटिङबाट चलिरहेछ र एक प्रकारले भन्ने नि यो माफियाले चलाइरहेछ कि तपाईँ गभर्मेन्टले चाहिँ डिसिजन गर्छ, माफियाले मान्दै मान्दैन होइन।
ती माफिया को हुन्?
अब हेर्नुहोस् न त, माफिया भनेको के हो भने भन्थे यसभन्दा अगाडि तपाईँ यति होल्डिङ्सले क्याबिनेटको मिटिङ राख्छ भन्थे, त्यो त प्रमाणित भयो नि अहिले आउँदा। अहिले यही भ्रष्टाचार केस पनि सम्पूर्ण डिल त उनीहरूले गरेका थिए होइन।
यसका जोखिमहरू के, कसरी हेर्नु भएको छ?
यो त सिम्पल कुरा थियो के यो, जहाँ चाहिँ राजनीतिक नेतृत्व सबभन्दा माथिल्लो नेतृत्व हो, जहाँ चाहिँ राजनीतिक चाहिँ नेतृत्व त्यसको चाहिँ लेभल होइन सबै कुरा ठिकठाक हुन्छ नि, त्यो सौहार्द ढङ्गले चलिरहेको हुन्छ नि, त्यसपछि बल्ल अरू त्यसभन्दा तल डिप्लोमेसी होला, चाहे त्यो सेक्युरिटीको कुरा होला, फरेन रिलेसन होला, यी सबै कुराहरू सुचारू ढङ्गले चल्छन्। जहाँ चाहिँ तपाईँ यी इन्स्टिट्युसनहरू हुँदैनन् नि, जस्तै भन्नुहोस् न एमसिसी कुनै राजनीतिक वृत्तमा राजनीतिक विवाद बनेर आउने विषय नै होइन, यो त कूटनीतिक ढङ्गले आफ्नै तरिकाले चल्ने विषय हो। त्यस्ता एडहरू त थुप्रै आएका छन्, राजनीतिक वृत्तमा हामीलाई थाहा छैन नि त होइन। त्यो राजनीतिक वृत्तमा विवाद हुने गरेर आउने भनेको के हो भने त्यो डिप्लोमेटिक चाहिँ इन्स्टिट्युसनहरू हाम्रा नभएर हो, त्यसलाई सौहार्द ढङ्गले डिल गर्न सक्ने होइन, हाम्रो स्वार्थमा जुनसुकै एड होस् त्यो अरूले अरूको स्वार्थमा चाहिँ उसको आफ्नो चाहिँ नेसनल इन्ट्रेस्टमा आउँछ त्यो एड होइन। हामीले चाहिँ हाम्रो इन्ट्रेस्टमा चाहिँ नेगोसिएसन गर्ने, त्यसका चाहिँ समझदारीहरू बन्ने भने त त्यही हो नि त होइन, नियमावली बन्ने त्यही हो, विधिहरू बन्ने त्यही हो कि हामीले कुन शर्तमा हामीले युज गर्ने, उसले कुन शर्तमा यहाँ दिने, ती शर्तहरूको बारेमा चाहिँ गर्ने त हाम्रा चाहिँ हाम्रै कर्मचारीहरूको चाहिँ व्यवस्था छ होइन, अर्थ मन्त्रालय छ जो मार्फत चाहिँ पैसाहरू आउँछ। र अब यी कुराहरूलाई चाहिँ त्यहाँभन्दा माथिल्लो तहमा जसरी राजनीतिक विवाद बनेर आयो नि, त्यो हाम्रो लागि अत्यन्तै हानिकारक हो।
त्यही त यो विषयमा यो नेकपा किन ढल्कल भयो होला के?
अब चाहिँ राजनीतिक तहमा चाहिँ आउने किन हो भन्दाखेरि यो डिप्लोमेटिक ढङ्गले हल भएन, हल गर्न सकेनन्, नसक्ने संरचना छ हाम्रो। त्यस हुनाले यो राजनीतिमा आयो। राजनीतिमा आएपछि त के हुने भयो, राजनीतिमा यस्ता विषयहरू आउँदा बित्तिकै त राजनीति त विवादित हुन्छ। कूटनीति जस्तो त होइन नि, कूटनीतिक भाषा जस्तो, कूटनीतिक डिल जस्तो साइलेन्ट त हुँदैन नि त। त्यो रियाक्सन त्यो पार्टीमा मात्रै होइन, आम जनता जनतामा विभाजित छ। यो हाम्रो इन्ट्रेस्टमा छैन भने कुन कुन कुनमा छैन त्यो जान्न पाउने अधिकार त जनताको हो। राजनीतिमा ल्याउनु भयो तपाईँले होइन, राजनीतिमा ल्याइसकेपछि त त्यो राजनीति विवादका रूपमा आएकै हो। यो राजनीति विवादमा आउने विषय होइन खास चाहिँ,
अब यसलाई पास गर्दा के हुन्छ, फेल गर्दा के हुन्छ?
अनि केही पनि हुँदैन। यो त के हो त भन्नुहुन्छ भने पास गर्दा पनि अब त्यसमा संशोधनहरू आवश्यक छन् भने त त्यो गर्नु पर्यो होइन, नमानेर केही छैन। नमानेर हामीलाई चाहिँ 50 अरब नभएर नेपाल गरिब हुने भने होइन होइन। मेन कुरा के हो भने त्यसमा कुनै प्रावधान यस्ता छन् जो चाहिँ राजनीतिक वृत्तमा तपाईँ ल्याइहाल्नुभयो, राजनीतिमा विवाद भएर हाम्रा पार्टीहरू दलहरू पार्टीभित्र विग्रह भयो भने त त्यो त हाम्रो घाटा होइन र। एकअर्कामा चाहिँ उसका काम र उसको कामको बिचमा चाहिँ ओभरल्यापिङ गर्ने होइन भएको कारणले गर्दाखेरि चाँडै तरङ्गित हुने गर्दाखेरि विवादमा आएको हो। मैले भने नि यो चाहिँ यस्ता विषयहरू विवादमा आउने राजनीतिका बहसका विषय बन्ने विषयहरू होइन नि,
यो के भयो भने पास गर्यो भने हामीलाई चाइना इन्डियाबाट जोखिम हुने, पास गरेन भने फेरि अमेरिकाबाट जोखिम हुने, उसले भएका एडहरू रोक्ने र एउटा प्रतिशोध लिन सक्ने त्यो सम्भावनाका बारेमा पनि छलफल भइरहेको।
होइन नि हामीलाई होइन, हाम्रो जस्तो देशसँग प्रतिशोध किन लिनु पर्यो होइन, हाम्रो जस्तो देशसँग प्रतिशोध लिनु जरुरी नै छैन।
यसो हो, हाम्रो देशसँग प्रतिशोध लिएर यसलाई ब्याटल फिल्ड बनाउने हो नि त उसले।
तर के हो भने ग्लोबल पोलिटिक्सले होइन होइन, हामीले त्यो अब त्यसमा नजाउँ अहिले, त्यो ब्याटल फिल्ड अहिले चाहिँ यहीँ ब्याटल फिल्ड बन्यो भनेर त्यसरी हामीले एकदमै हाइपोथेसिस चाहिँ नजाउँ होइन। मेन के हो भन्दाखेरि जुन एउटा ग्लोबल पोलिटिक्स छ नि, को डिजाइन छ, त्यो डिजाइनका पात्र हामी हुनु हुँदैन
ग्लोबल डिजाइनका पात्र त बनिसक्यौँ त,
होइन। होइन, त्यो त बनाएको मात्रै हो। त्यो एमसिसी मार्फत त्यो बन्ने, त्यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा त्यो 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 लिँदैमा अनि यहाँ चाहिँ पुरै रणभूमि हुन्छ भन्ने होइन हेर्नुहोस् है। र त्यो नलिँदैमा चाहिँ फेरि हामी शान्त हुन्छौँ भन्ने पनि होइन।
हामीले इजिली ट्याकल गर्न सक्छौँ यो कुरालाई।
त्यसैले अमेरिकाको स्वार्थ त्यही पैसा मात्रै आउँछ यहाँ, नत्र आउन्न भन्ने कसरी हामी त्यसरी नलिउँ अमेरिकालाई होइन। तर हामीले के हो त भन्दाखेरि चीन र भारतसँग हाम्रो जस्तो सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध चाहिँ अमेरिकासँग हुँदैन हाम्रो। भन्नुभयो चीन र भारत त हाम्रा छिमेकीहरू हुन् होइन, उनीहरूसँगको सम्बन्धलाई हामीले चाहिँ नयाँ ढङ्गले परिभाषित नगरिकन हामी चाहिँ सुरक्षित रहँदैनौँ। त्यस कारणले नै चीन र भारतको चाहिँ सम्बन्ध हाम्रा लागि चाहिँ अहम विषय हो र जहाँ जहाँ टाढाबाटको सम्बन्धहरू, युरोपको सम्बन्ध होला, अरू देशहरूको सम्बन्ध, खाडी मुलुकमा हाम्रा धेरै युवाहरू चाहिँ काम गर्न गएका छन्, उनीहरूको सम्बन्ध, यी सम्बन्धहरूलाई पनि हामीले हाम्रो चाहिँ स्वार्थ अनुसार त्यसलाई परिभाषित गर्ने र हाम्रो सम्बन्धलाई चाहिँ सौहार्द रूपले अगाडि लानुपर्छ। तर चीन र भारतसँगको हाम्रो सम्बन्ध चाहिँ उनीहरूसँगको सम्बन्धभन्दा विशेष नै हुन्छ, होइन? त्यो विशेष सम्बन्धलाई खलल पारेर हामीले अरू राष्ट्रहरूको सम्बन्धलाई प्रायोरिटी दिन सक्दैनौँ कि, त्यसको कुनै अर्थ पनि छैन।
अब यिनै पृष्ठभूमिमा अहिले हामीले एमसीसी अब यो भ्रष्टाचारसँग जोडेर आयौँ, थुप्रै अन्य विषयहरूको पृष्ठभूमिमा यो गभर्मेन्ट र नेकपाको स्टेबिलिटीमा प्रचण्ड र ओलीको सम्बन्धमा थुप्रै प्रश्न छन्, यो लामो जाँदैन भनेर पनि विश्लेषण भइरहेछ। के पाउनुहुन्छ त्यो यिनीहरूको स्टेबिलिटी गभर्मेन्टको?
होइन, उहाँहरू एकअर्काको स्वार्थले उहाँहरू एकताबद्ध हुनुभएको, त्यो स्वार्थ मिल्दासम्म उहाँहरू एक हुनुहुन्छ। त्यो स्वार्थ नमिल्दा कम्युनिस्टहरू त छुट्टिने र होइन त्यो फुट्ने र जुट्ने त उनीहरूको चाहिँ त्यो निरन्तरको चाहिँ कर्म छ। त्यस हुनाले त्यो दुईजनाको, जस्तै पार्टीमै तपाईँ कहीँ बहस हेर्नु देख्नुभयो, दुईजना मिलेपछि दुईजनालाई चाहिँ त्यो पनि एकजना व्यापारीले मिलाइदिएपछि पार्टी एक भयो, होइन? त्यस हुनाले चाहिँ अब अर्को चाहिँ एउटा स्वार्थमा जाँदा पार्टी अलग पनि होला, तर हामीले चाहिँ आशा गरौँ उहाँहरूको चाहिँ एकअर्काका स्वार्थ परिपूर्ति होउन् त्यो पार्टीबाट। पार्टी धेरै फुटेको फाइदा हुन्न, होइन, जुटेकै राम्रो।
यो दुईजनामा मात्रै निहित छैन, दुईजनाको मात्रै अघि नै जो माफियाको देशै चलाएको कुराकानी गर्नुभयो उहाँहरू पनि कहीँ न कहीँ त्यो कनेक्सन छ। त्यो भए हुनाले यो सरकार 5 वर्ष जाँदैन, 2 वर्ष त बित्यो, छैन भन्ने किसिमको छ, त्यस्तो लाग्दैन? त्यस्ता लक्षणहरू देखिया छैनन्
होइन, मैले त के देख्छु भने अब प्रधानमन्त्रीको चाहिँ स्वाभाविक दावेदार त दाहालजी हो, होइन? उहाँ चाहिँ प्रधानमन्त्रीमा चाहिँ जाने कोसिस गर्नुहोला। अब त्यो कोसिस गर्दा ओलीजीको चाहिँ के हुन्छ रियाक्सन, होइन? अब ओलीजीको चाहिँ उहाँले आफै आफै त्यो सत्ता हस्तान्तरण गर्नुहुन्छ अथवा चाहिँ 5 वर्षसम्म मैले नै चलाउँछु भन्नुहुन्छ, अथवा अर्को कुनै विडम्ब पनि हुन्छ पोलिटिक्समा चाहिँ, नहुने कुरा भएन उहाँहरूको सत्ताधारी दलमा, होइन?
उहाँको क्वेसन स्योर इमिडिएटली
यो कन्फ्लिक्ट चाहिँ अलिकति अगाडि गयो भने के कोर्स लिन्छ मुलुकले भन्ने त थाहा छैन, होइन? कुन अर्कै कोर्स पनि लिन सक्छ अब सत्ताधारी, होइन, हुनसक्छ त्यो।
त्यो सम्भावना देखिन्छ अर्को कोर्स लिने।
उहाँहरूको चाहिँ चरित्रलाई हेर्ने हो भने
जस्तै तपाईँले देख्नुभएको कोर्स कस्तो हो सम्भावना भएको?
होइन, उहाँहरूको चाहिँ दुईजनामा जो प्रधानमन्त्री बन्नको लागि चाहिँ अब 2.5 वर्षपछि त उहाँ पुष्पकमल दाहालजीको क्लेम छ प्रधानमन्त्री बन्ने, होइन?
त्यो त उहाँले रिजेक्ट गरिसक्नुभयो
अब पार्टीभित्रको हो अनि त्यो रिजेक्ट बाहिर जुन खालको चाहिँ एउटा चाहिँ जनताको सेन्टिमेन्टलाई चाहिँ खपत गर्नको लागि जे कुरा बोलिन्छ, होइन, राजनीतिको भित्र चाहिँ अन्डर करेन्ट त अर्कै हुन्छ, त्यो अन्डर करेन्टमा होला कतै, होइन? त्यो कतै न कतै प्रधानमन्त्री बन्ने त्यत्रो लालसा छ, त्यत्रो पार्टी एकीकरण भएको छ, त्यत्रो सम्झौता भएको छ भनेपछि उहाँले पनि त्यसै छोड्नुहुन्न होला, उहाँले पनि त्यसै छोड्नुहुन्न होला। यो चाहिँ काल्पनिक कुरा भयो हाम्रो, होइन? तर त्यो कोर्स अब त्यहाँ चाहिँ जाँदाखेरि त्यो कन्फ्लिक्ट चाहिँ राम्रोसँग त्यो उहाँहरूले चाहिँ व्यवस्थापन गर्न सक्नु भएन भने, होइन, व्यवस्थापन गर्न नसक्दा त एउटा खालको चाहिँ परिस्थिति त निर्माण हुन्छ, होइन?
होइन, आधारहरू छन् नि त।
त्यो परिस्थितिले चाहिँ कोर्स करेक्ट कोर्स अन्तै जानु भनेको कि त अब राष्ट्रपतिलाई बढी अधिकार दिनुपर्ने हुन्छ, होइन, या त चाहिँ प्रधानमन्त्री छोड्नुपर्ने हुन्छ, होइन?
एउटा अर्कै कोर्सको पनि यहाँ आशंका गरिएको छ। त्यो कोर्स भनेको यो राजनीतिक व्यवस्था नै जाने, गणतन्त्र जाने, यो सङ्घीयतै जाने, धर्मनिरपेक्षतै जाने, सेना आउने राजा आउने, होइन? राजा पनि अब पूर्व राजा जानुभएको छ भारततर्फ, अब चाइना, यसै गरी इन्डियन, अब त्यहाँकाहरूको पनि सेन्टिमेन्ट्स अब यो बाटो भएन, हामी पनि असुरक्षित भयौँ भन्ने त्यो पनि देखिन्छ, होइन? के पाउनु भएको छ? अब यो सबै उपलब्धिहरू गुम्ने, अब अर्को किसिमको कोर्स जाने, त्यो किसिमको पनि मानिसहरूले देखेका छन्।
होइन, यो चाहिँ खासै मैले उपलब्धि मान्दिनँ, होइन? यो अहिले के उपलब्धि छ र? ल गणतन्त्रले त्यो खालको डेलिभरी पिपुलमा के गर्यो भन्ने कोणबाट तपाईँले हेर्नुभयो भने त यसलाई के उपलब्धि भन्ने, होइन? गणतन्त्रले साँच्चै उपलब्धि गरेको देखिनु पर्यो कि 5जना नेतालाई होइन, आम जनतालाई देखिनु पर्यो। अनि अब धर्मनिरपेक्षता, होइन, धर्मनिरपेक्षताले तपाईँलाई चाहिँ यहाँ चाहिँ के भयो त अर्को धर्मलाई भन्ने चाहिँ यो उपलब्धिका कोणबाट तपाईँले हेर्नुभयो भने यी शब्द आडम्बर मात्रै छन् कि, डेलिभरीको हिसाबले हेर्नु पर्यो, होइन, व्यवस्थालाई चाहिँ। तर म डेमोक्रेटिक मान्छे हो, म चाहिँ त्यो राजतन्त्रले आउँदाखेरि फेरि आयो भने त्यो डेलिभरी गर्छ भन्ने छैन। राजतन्त्रले नेपालमा कति चुस्यो र कति चाहिँ समस्या पैदा गर्यो भन्ने त हामी देखिरहेछौँ, होइन? त्यसमाले राजतन्त्रले राम्रो गरे भए त 30 वर्षको किन पञ्चायत जान्थ्यो र, होइन? यो व्यवस्था पनि जान्न थियो, ज्ञानेन्द्रले नै राम्रो गरे भए किन गणतन्त्र आउँथ्यो र, होइन? त्यसमाले इतिहास पछाडि फर्किन्छ भन्ने मलाई विश्वास छैन। अझ सङ्घीयता भन्नुहुन्छ भने यी चाहिँ बाँदरको हाता नरिवल भएको छ यिनलाई, होइन? सङ्घीयकरण भनेको के हो भन्ने नै थाहा नपाइकन तपाईँले चाहिँ त्यसको सैद्धान्तिक आधारलाई नपछ्याइकन तपाईँले जथाभावी गरिदिएर अनि त्यो सङ्घीयता हुन्छ र? अनि अहिले चाहिँ त्यही प्रब्लम भइरहेछ, सङ्घको अधिकार छोड्न चाहिँ सरकार तयारै छैन, होइन?
गर्नु पर्यो के छोटकरीमा? अब
होइन, गर्नु त के हो भने अहिले त हामीले चाहिँ वैधानिक रूपले हेर्नुहुन्छ भने त यो सरकार त चुनाव भएर बहुमत प्राप्त गरेर आएको छ, होइन? अब उहाँहरूले चाहिँ 2 वर्ष बितिसक्यो, यो 2 वर्षमा सरकारको प्रतिक्रिया भए केही पनि छैन भनेपछि यो सत्ताले गर्दैन भन्ने त क्लियर भयो, होइन? एउटा चाहिँ के हो भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीमा जान सक्छौँ, होइन? यदि हाम्रो व्यवस्थालाई यो संसदीय व्यवस्थाको जुन प्रकारको चरित्र छ नि, यसमा चाहिँ धेरै कुराहरू म्यानेज गर्नको लागि यो अलि संस्कारयुक्त चाहिँ व्यवस्था हो कि यो आफै नैतिक धरातल पनि त्यो लेभलमा नगइकन यो व्यवस्थाले फङ्सन गर्दैन। त्यस हुनाले यो व्यवस्था फेल पहिला पनि भएको थियो, अहिले पनि भइरहेछ र यी व्यवस्थाका पात्रहरू जुन हुन् त्यस्तै पात्र जान्छन् त्यहाँ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा हामी गयौँ भने सुधार आउँछ।
तपाईँ राम्रो मान्छेहरू चुनाव हो अलिकति सुधार आउँछ, किनभने हामी कहाँ अहिले पनि हेर्नुहोस् न, तपाईँ राम्रो मान्छेले चुनावै जित्दैन, होइन? चुनाव जित्नको लागि चाहिँ ठेकदार चाहिन्छ,
अब यो कार्यकारीको मात्रै प्रत्यक्ष निर्वाचित गर्ने हो कि सांसदहरूलाई पनि पूर्ण समानुपातिकतर्फ लैजाने भन्ने तपाईँको धारणा हो?
होइन? उनीहरूलाई चाहिँ के हो भने त्यो नीति निर्माण गर्नेमा मात्रै चाहिँ सीमित राख्नुपर्छ कि मन्त्री बनाउने, मन्त्री
तिनीहरू कसरी चुनेर आउने? प्रत्यक्ष निर्वाचित कि पूर्ण समानुपातिक?
होइन, पूर्ण समानुपातिक बनाएर जुन चाहिँ संसद बनाइन्छ पूर्ण समानुपातिक बनाए पनि हुन्छ, तर त्यसलाई मन्त्री बन्न दिनु भएन कि सांसद चाहिँ मन्त्री हुने होइन हो,
प्रत्यक्ष निर्वाचित भएर पनि आउनु भएन, सांसद प्रत्यक्ष निर्वाचित भएर चुनावमा आउनु भयो नि त।
पर्दैन, त्यो पर्दैन। समानुपातिक पूर्ण समानुपातिक बनाइदिने र एउटा सानो एक्जिक्युटिभ हो,
ती प्रणालीमा हामीले सुधार गर्यौँ भने अहिलेको राजनीतिक जो चित्र देखिन्छ यसमा केही न केही सुधार आउँछ।
केही न केही सुधार आउँछ हो।
हस् हुन्छ, thank you very much.
हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं राजनीतिज्ञ मुमाराम खनाल। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।